हुन्छ, ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ? प्रेज the Lord, प्रभुलाई महिमा भएको होस्। आजको दिन यहाँहरूको बिचमा प्रभुको वचन बोल्ने मौका मैले पाएको छु अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। मण्डली परिवारलाई पनि धन्यवाद, कारण तपाईहरूले आजको दिनको लागि प्रार्थना धेरैजनाले गरिदिनु भएको छ। त्यसको लागि म सुरुमै तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष आजको यो वचनको सेवाकाईमा यहाँ उपस्थित हुनुहुने सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु, किनभने यो दिन चाहिँ परमप्रभुले आज आशिष दिनुभएको दिन हो। हालेलुया। उत्पत्तिको पुस्तकमा हामीले प्रभुको वचनलाई हेऱ्यौँ भने हामी त्यो के कुरा पाउँछौँ भने आजको विश्राम दिन चाहिँ परमेश्वरले आशिष दिनुभएको दिन हो। अनि जुन दिनभित्र आज हामी छौँ अनि उहाँको शक्तिशाली वचन सुन्नको लागि, वचनबाट केही कुराहरू सिक्नको लागि आज हामी प्रभुको भवनभित्र छौँ। हालेलुया। अनि मलाई आशा छ तपाईँहरूले आजको दिन प्रभुको वचन ध्यानसँग सुन्नुहुनेछ। जसले प्रभुको वचन ध्यानसँग सुन्छ त्यो मानिस खुसी हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आजको दिनको वचन हामीले सुन्दै गर्दा, आजको दिनको शिक्षालाई सुन्दै गर्दाखेरि, आजको दिनको प्रचारलाई सुन्दै गर्दाखेरि तपाईँहरूले ध्यानसँग सुन्नुभयो भने यो प्रचारले, आजको दिनको शिक्षाले, आजको दिनको प्रचारले तपाईँहरूको जीवनलाई फाल्टै मोड, जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थादेखि अर्को अवस्थामा लान सक्छ। आजको दिनको शिक्षाले जुन कुरालाई तपाईँहरूको आत्माले चाहिँ परमेश्वरको वचनलाई पक्रिनको लागि तपाईँहरू तयारी हुनुहुन्छ भने तपाईँहरूलाई यो शिक्षा, आजको दिनको शिक्षाले, आजको दिनको प्रचारले तपाईँहरूलाई अर्को लेभलमा फेरि पनि लानेछ भन्ने मैले आशा राखेको छु। मैले बितेको हप्ता, बितेको केही महिनामा पनि मैले प्रभुको वचन बोल्दै गर्दा मण्डलीको बिचमा केही कुराहरू मैले भनेको थिएँ। संसारमा सेवकाईहरू मध्येमा सबैभन्दा ठुलो सेवकाई चाहिँ प्रार्थनाको सेवकाई हो भनिकन तपाईँहरूको बिचमा मैले भन्दै थिएँ। अनि प्रार्थनाको सेवकाई चाहिँ सबैभन्दा ठुलो सेवकाई हो। यहाँ प्रभुको वेदीमा, पुलपिटमा आएर प्रभुको वचन बोल्नु ठुलो सेवकाई होइन। अनि यहाँनिर आराधना गरेर प्रभुलाई प्रशंसा दिएर प्रभुलाई खुसी तुल्याउनु पनि ठुलो सेवकाई होइन। तर सबैभन्दा ठुलो सेवकाई चाहिँ प्रार्थनाको सेवकाई हो। जसले घुँडामा रहेर प्रार्थना गर्छ त्यो सबैभन्दा ठुलो सेवकाई हो। मैले बितेको महिना पनि यही कुराहरू दिएर तपाईँहरूलाई इन्करेज गर्दै थिएँ, मण्डलीलाई मैले उत्साह दिँदै थिएँ कि घुँडामा रहेर प्रार्थना गर्नुपर्छ। प्रार्थनाको सेवकाई सबैभन्दा ठुलो सेवकाई हो। डाक्टर बिली ग्रामको मैले उदाहरण दिँदै थिएँ। डाक्टर बिली ग्रामले मरेको लासहरूलाई जीवित पार्नुभयो। कारण के थियो भने उसको हजुरआमाले यति धेरै बिली ग्रामको लागि प्रार्थना गर्दै थियो, घुँडामा रहेर प्रार्थना गर्दै थियो। त्यो प्रार्थनाको उत्तर चाहिँ डाक्टर बिली ग्रामले उहाँको जीवनद्वारा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो भनिकन मैले मण्डलीलाई इन्करेज गर्दै थिएँ। जस्तै त्यो कुरालाई मैले निहाल्दै गर्दा मैले प्रार्थना गर्दै थिएँ। प्रार्थनाको सेवकाई भन्दै गर्दाखेरि हाम्रो मण्डलीमा अहिले जति पनि हामी प्रार्थनामा जोडिरहेको छौँ, मण्डलीमा अहिले 40 घन्टे प्रार्थना प्रत्येक साँझमा हाम्रो चलिरहेको छ। अनि जुन अभियानमा हामी जोडिरहेको छौँ, प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ। जतिजना तपाईँहरू यो अभियानमा जोडिँदै हुनुहुन्छ, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। अहिले लगभग हाम्रो 17-18 दिन मात्रै बाँकी छ 40 दिन पुग्नको लागि। हामी जतिजना कन्टिन्यू प्रभुको उपस्थितिलाई हामी निहालेर प्रभुको उपस्थितिमा हामी आइरहेको छौँ, प्रभुले आशिष दिनुहुन्छ। मैले बितेको केही दिन अगाडि पनि मैले भन्दै थिएँ प्रार्थनाको अभियानमा आएर जतिजना तपाईँहरू जोडिँदै हुनुहुन्छ तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, किनभने यो इनाम चाहिँ परमेश्वरले राखिदिनु भएको छ। जब यो 40 घन्टे प्रार्थना हामीले जसरी दर्शन लिएर, दर्शन देखेर प्रभुको भवनमा आएर प्रार्थना गर्नुपर्छ, 40 घन्टे प्रार्थना भनेर जुन हाम्रो अगुवा अशोक राईले जुन दर्शन देख्नुभयो अनि आदरणीय पास्टरबालाई प्रस्ताव राख्नुभयो अनि मण्डलीको लिडर्सहरूको बिचमा प्रस्ताव राख्नुभयो अनि यो कुरा असल लाग्यो अनि यो कुरालाई हामीले पनि साथ दिएर अगाडि लगिरहेको छौँ। अनि त्यसको बावजुद हामी मिलिकन प्रार्थना गर्दैछौँ। एउटै मात्रै उद्देश्य हो कि यो छुटकाराको सेवकाईमा धेरैजनाले छुटकारा पाउनुपर्छ भनिकन। अनि यो हामी एउटा अभियानमा जोडिरहेको छौँ अनि यो अभियान चाहिँ एउटा मुभमेन्ट हो। यो मुभमेन्टमा हामी जोडिँदैछौँ अनि यसको उत्तर चाहिँ परमेश्वरले त्यो दिन दिनुहुन्छ। बाइबलमा लेखिएको छ गलातीको पुस्तकमा, समयको पूर्णतामा येशू ख्रीष्टले आफ्नो काम, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। परमेश्वरले आफ्नो पुत्रलाई समयको पूर्णतामा यो संसारमा पठाउनुहुन्छ भनिकन त्यहाँनिर लेखिएको छ। जब समयको पूर्णता हुन्छ तब परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। हालेलुया। जब हामी जस्तै यो हाम्रो मुभमेन्टभित्र पसिरहेको छौँ, 40 घन्टे प्रार्थना हाम्रो मण्डलीले जुन अभियान लिएर अगाडि बढिरहेको छ, आज यही समय सान्दर्भिक म प्रभुको वचनलाई बोल्न गइरहेको छु। जब 40 भन्ने शब्दलाई हामी बाइबलमा हेर्छौँ, 40 भन्ने सङ्ख्यालाई हामी बाइबलमा हेर्छौँ, अझ त्यो भित्रको रहस्यको कुराहरू, केही कुराहरू आज हामी हेर्न गइरहेको छौँ। सायद तपाईँहरूले आज मैले बोल्नुभन्दा अगाडि पनि कतिपल्ट तपाईँहरूले कन्फरेन्स हुँदै प्रभुको दासहरूले बोलेको वचनहरू सुन्नुभएको छ होला, तर आजको दिन पनि तपाईँहरूले सुन्नुहोस् भन्ने म चाहन्छु। किनभने जति धेरै तपाईँले प्रभुको वचन सुन्नुहुन्छ त्यति धेरै तपाईँहरूमा आत्मामा अगाडि तपाईँ बढ्नुहुन्छ। अनि जब 40 भन्ने शब्दलाई मैले निहाल्दै थिएँ अनि जसको विषयमा मैले प्रार्थना गरिकन मैले यसको बारेमा मैले अध्ययन गर्दै थिएँ, 40 बाइबलमा हामीले हेऱ्यौँ भने 40 शब्दको पछाडि, 40 अङ्कको पछाडि धेरै रहस्यहरू लुकेको छ, जसको बारेमा मैले रिसर्च गर्दै थिएँ। किनभने यो समय पाएको मैले एक महिना अगाडि हो अनि यो एक महिनामा मैले प्रिपेयर गर्दै थिएँ प्रभुको वचनलाई। मैले प्रभुसँग भन्दै थिएँ, प्रभु मैले मण्डलीमा के चाहिँ नयाँ कुराहरू दिउँ त तपाईँको वचनबाट भनिकन प्रभुसँग मैले भन्दै थिएँ। प्रभु मैले मण्डलीले चाहिँ कसरी चाहिँ यो वचनबाट, तपाईँको वचनबाट चाहिँ उनीहरूलाई तृप्त बनाउँ त, प्रभुसँग मैले प्रार्थना गर्दै थिएँ। प्रभुले मलाई उहाँको वचनबाट केही कुराहरू देखाउनु भयो अनि मैले बाइबललाई अध्ययन गर्दै थिएँ प्रभुको वचनलाई, अनि त्यसभित्रबाट मैले केही कुराहरू तपाईँहरूको बिचमा राखिरहेको छु, राख्ने कोसिस गरिरहेको छु। अनि तपाईँहरूले ध्यानसँग सुन्नुहुन्छ भन्ने मैले आशा राखेको छु। तपाईँहरू ननिदाउनुहोस्, किनभने सुन्नु चाहिँ एकदमै गाह्रो कुरा हो, सुनेर बस्नु चाहिँ एकदमै गाह्रो कुरा हो। तर पनि तपाईँहरू धैर्यता साथ बस्नुहोस्, किनभने मैले विगत केही महिनादेखि भन्दै आइरहेको छु कि निन्द्राको कारणले गर्दाखेरि ठुलो रेभलेसनहरू गुमेको छ। लुका 9 अध्यायमा गएर हेऱ्यो भने जब पत्रुस, यूहन्ना, याकुब र येशू ख्रीष्ट डाँडामा जब जाँदै गर्दा, प्रार्थना गर्नु जाँदै गर्दाखेरि जब येशू ख्रीष्ट चाहिँ एलिया र मोसासँग बात गर्दै गर्दाखेरि पत्रुस र यूहन्ना, याकुब चाहिँ निदाइ पठाएको छ र यति ठुलो शक्तिशाली कुरालाई चाहिँ उनीहरूले के गरेको छ, उनीहरूले देख्न पाएको छैन, सुन्न पाएको छैन। उनीहरूको आँखाहरू एकदमै चिम भएको थियो, निदाएको थियो। उनीहरूको कानहरू चाहिँ एकदमै नसुन्ने भएको थियो निदाएपछि। तर त्यो समयमा प्रभु येशू र मोसा, एलिया चाहिँ नि येशूको मृत्युको विषयमा कुरा गर्दै थियो। अबको केही समय पछाडि येशू ख्रीष्टलाई यरूशलेम लगिनेछ अनि उसलाई यहुदीहरूले क्रुसमा झुन्ड्याउनेछ अनि मार्नेछ। अनि त्यो कुरा चाहिँ मोसा र एलियासँग प्रभु येशू मसीहले बात मार्दै थियो। तर येशू र येशूको नजिकको चेला पत्रुस, यूहन्ना, याकुब चाहिँ सुति गएको थियो। जुन कुरा सुतेको कारणले गर्दा रहस्यको कुराहरू उनीहरूले त्यतिखेर सुन्न पाएन। अनि मैले भन्नुको तात्पर्य चाहिँ तपाईँहरू नसुत्नुहोस्। आजको दिन 40 शब्द, 40 भन्ने अङ्कको पछाडि परमेश्वरको रहस्यको कुराहरू लुकेको छ यहाँनिर।
अनि त्यो कुराहरूलाई सुन्नको लागि तपाईँहरू पनि तयारी हुनुहोस् आत्मामा, जुन कुराहरू तपाईँले बुझ्नुहुनेछ। निदै पठायो भने ठुलो समस्या आउँछ। निदायो भने निन्द्राको बसमा परेर ठुलो घटना पनि घटेको छ। जब पावलले प्रभुको दासहरूसँग, प्रभुको धर्मसेवक सेविकाहरूसँग बसेर मजाले कुरा गर्दै गर्दाखेरि रात छिपिसकेको समय हुन्छ। जब युतिकस पनि प्रभुको वचन सुन्दै झ्यालमा बसेको हुन्छ, तर प्रभुको वचन सुन्दा सुन्दै उसलाई चाहिँ के हुन्छ, निन्द्राले लट्ठै बनाउँछ। अनि 3 तला माथिको बिल्डिङबाट झरेर युतिकसको मृत्यु हुन्छ। अनि निन्द्राको कारणले गर्दा हामीलाई आत्मिक रूपमा हामीलाई पनि मार्न सक्छ। अनि हामी तयारी हौँ प्रभुको वचन सुन्नको लागि, हामी ननिदौँ केही समयको लागि। अनि हामी जुन कुरा सुन्छौँ त्यो कुराले हामीलाई उत्साह मिल्छ, प्रभुको वचनबाट उत्साह मिल्छ, जसले चाहिँ हामीलाई आत्मिक रूपमा हामीलाई अगाडि बढाउनका लागि परमेश्वरले सहायता गर्नुहुन्छ। जुन यो हामी 40 भन्ने शब्दबाट आज हामी केही कुराहरू हेर्न गइरहेको छौँ। बाइबलमा हामीले हेऱ्यौँ भने हामी त्यो कुराहरू प्रशस्तै पाउँछौँ। हामी एउटा खण्डलाई अध्ययन गर्नेछौँ। यर्मियाको पुस्तकबाट हामी केही कुरालाई हामी अध्ययन गर्नेछौँ। अनि जसको समय सान्दर्भिक रहेर हामी केही कुराहरू प्रभुको वचनलाई हामी हेर्नेछौँ। यर्मिया 29 अध्यायको 11 पदबाट हामी त्यो वचनलाई पाठ गर्नेछौँ। हामी सबैजनासँग बाइबल छ, मैले आशा गरेको छु। अनि सबैजनाले बाइबल यर्मियाको पुस्तक हामी निकाल्नेछौँ। अनि यर्मियाको पुस्तक 29 अध्यायको 11 पद हामी सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोला। म यसलाई पाठ गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। प्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिउन्। यहाँनिर परमेश्वरले जुन पनि योजना परमेश्वरले हाम्रो निम्ति राख्नु भएको छ, यो चाहिँ नोक्सानीको लागि होइन, यो चाहिँ उन्नति र प्रगतिको लागि अनि सफलताको लागि भनिकन यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि जब यो 40 भन्ने शब्दलाई हामीले निहाल्यौँ भने, यसभित्रको रहस्यलाई हामीले अलिकति हेऱ्यौँ भने हामी के बुझ्छौँ भने, उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ नोआको समयमा हामीले हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भने, नोआको समयमा त्यतिखेर त्योभन्दा अगाडि धेरै पुस्ताहरू बितेर आए। जब नोआको समय आइपुग्यो, नोआको समयमा बाइबलले भन्छ यो पृथ्वी चाहिँ पुरै पापले ढाकिसकेको थियो। नोआको समयसम्म आइपुग्दाखेरि चाहिँ यो पृथ्वी चाहिँ पुरै पापले ढाकिसकेको थियो। अनि परमेश्वरले एउटा इच्छा गर्नुभयो कि यो पृथ्वीमा पापले पुरै ढाकेको कारणले गर्दा, पाप तीव्र रूपले बढेको कारणले गर्दा अब यो पृथ्वीलाई शुद्ध तुल्याउने इच्छा परमेश्वरले राख्नुभयो। हालेलुया। बाइबलमा हामी पाउँछौँ नोआको समयमा बाइबलले भन्छ 40 दिन 40 रात मुसलधारे पानी पर्यो भनेर बाइबलमा लेखिएको छ। यति साह्रो पानी पर्यो, यति साह्रो पानी पर्यो, मुसलधारे भनेको कस्तो होला? त्यो पानी चाहिँ यति साह्रो बढेर गयो कि यो पृथ्वीमा 150 दिनसम्म चाहिँ सुकेन भनेर भन्छ। कत्रो पानी पर्यो होला। संसारको यो पृथ्वीको सबैभन्दा अग्लो अग्लो डाँडाहरू चाहिँ 9 मिटर गहिरोमा डुबाइदियो भनेर भन्छ। यो गहिरीहरू हामी बसेको ठाउँहरू होइन। यो संसारमा भएको अग्लो अग्लो डाँडाहरूलाई 9 मिटर तलसम्म डुबाइदियो भनेर भन्छ। यति साह्रो पानी पर्यो पृथ्वीमा, 40 दिन 40 रात लगातार पानी पर्दा पृथ्वीमा। अनि यो भित्र चाहिँ 40 दिन 40 भन्ने पछाडि चाहिँ त्यहाँ रहस्य लुकेको छ। कारण किन भन्दै गर्दाखेरि चाहिँ किन चाहिँ यो पृथ्वीमा त्यस्तो पानी चाहिँ पर्नु पर्यो भन्दै गर्दाखेरि मैले अघि नै एउटा कुरा भनेको छु कि यो पृथ्वीलाई शुद्ध गराउनको लागि, किनभने यो पृथ्वी चाहिँ पापले ढाकेको थियो, पापले भरिसकेको थियो, अनि यो पृथ्वीलाई चाहिँ शुद्ध गराउनको लागि परमेश्वरले पृथ्वीमा पानीलाई वर्षाउनु भयो। जब हामी नोआको समयमा घटेको घटनालाई अझै निहाल्ने हो भने यो 40 दिन 40 रात पानी पर्नुको पनि रिजन छ त्यहाँनिर। बाइबलले भन्छ सबै पृथ्वीमा अधर्म गर्नेहरू मात्रै थियो, सबै पाप गर्नेहरू मात्रै थियो, अनि परमेश्वरको नजरमा नोआ मात्रै धर्मी थिए भन्छ। नोआको परिवार मात्रै परमेश्वरमाथि विश्वास गर्ने थियो भनेर भन्छ। नोआलाई परमेश्वरले कहाँ मराउनु भयो? अनि परमेश्वरमा विश्वासयोग्य भएर नोआले परमेश्वरको आज्ञालाई मानेर उस कामहरू नोआले गर्यो। सुक्खा डाँडामा परमेश्वरले जहाज बनाउनु लाएको छ नोआलाई। मान्छेहरूले के भन्छ? नोआ चाहिँ बौलाएछ भनेर भन्छ, नोआ चाहिँ खुस्केछ भनेर भन्छ। डाँडामा जहाज बनाउँदै गर्दा अब परमेश्वरले यो संसारमा पानी वर्षाउनुहुन्छ अनि यो संसार डुब्छ भनिकन नोआले भन्दै गर्दाखेरि मान्छेहरूले विश्वास गरेन। यसर्थ उसको ससुराली परिवारले पनि के गरेन? विश्वास गरेन। उसको परिवार मात्रै बाँचेको छ। परमेश्वरको वचनलाई विश्वास गरिकन, परमेश्वरको वचनलाई शिर उपर गरिकन नोआले चाहिँ सबै कुरा परमेश्वरले भनेको अनुसार काम गरेको छ। त्यसको बादमा सबै कुराहरू कम्प्लिट भयो, परमेश्वरको वचन अनुसार नोआले गर्यो। त्यसको बादमा पानी पर्न सुरु गर्यो भनेर भन्छ। मानिसहरू हाँस्दै थियो, रमाउँदै थियो, मोज मस्ती गर्दै थियो भनेर भन्छ बाइबलले। नोआले जहाज बनाउँदै गर्दाखेरि, नोआले भन्दै गर्दाखेरि अब परमेश्वरले यो पृथ्वीमा 40 दिन 40 रात पानी वर्षाउँदै हुनुहुन्छ भनेर नोआले भन्दै गर्दाखेरि नि मान्छेहरूले विश्वास गरेन। अनि अहिलेको अवस्थामा हामीले पनि यो संसारमा गएर प्रभुले उद्धार र मुक्ति दिनुहुन्छ, प्रभुमा चाहिँ अनन्त जीवन छ भन्दै गर्दा कति मान्छेहरूले विश्वास गर्दैन। तर ख्रीष्टबाट पाएको जुन विश्वास छ त्यो विश्वासलाई हामीले दह्रोसँग पक्रेर राख्नुपर्छ। हालेलुया। पावलले भन्छ ख्रीष्ट येशूमा मैले जुन विश्वास पाएको छु त्यो विश्वासलाई म दह्रोसँग पक्रेर राखेको छु। हामीले पनि परमेश्वरको वचनलाई दह्रोसँग पक्रेर राख्नुपर्छ, किनभने त्यो अन्त्यको दिनमा काम लाग्छ। जब नोआले भन्दै थियो पट्याएन कसैले पनि। जब समय आयो 40 दिन 40 रात पानी पर्यो, परमेश्वरले जहाजको ढोकालाई बन्द गरिदिनु भयो। जहाजहरू उचालिँदै गयो भनेर भन्छ, उचालिँदै गयो, उचालिँदै गयो, धेरै जहाज बग्न लाग्यो, पृथ्वीभरि कहीँ पनि जग्गा थिएन भनेर भन्छ। अनि त्यसको बादमा जब समय बित्दै गयो अनि नोआले अब परमेश्वरले बन्द गरेको ढोकालाई नोआले खोल्नु सक्ने थिएन। जब परमेश्वरको आज्ञा आउँछ, परमेश्वरको वचन आउँछ, तब मात्रै नोआले खोल्दछ। त्यहाँ हामी के पाउँछौँ भने यो 40 दिन 40 रात जब नोआको समयमा पृथ्वीमा पानी पर्यो, त्यो चाहिँ कारण थियो अब नयाँ पृथ्वीको सुरुवात त्यहाँनिर हुँदै थियो। हालेलुया। किनभने त्यो पृथ्वी चाहिँ पुरै पापले ढाकिसकेको थियो। त्यो पापलाई धोएर शुद्ध गर्नका लागि परमेश्वरले यो पृथ्वीमा पानी वर्षाउनु भयो 40 दिन 40 रात। त्यसको बादमा नयाँ पृथ्वीलाई फेरि सुरुवातको समय थियो। अथवा पृथ्वीमा कोही मानिस जातिहरू थिएन, नोआको परिवार मात्रै थियो, नोआको छोराबुहारीहरू अनि नोआ अनि उसको श्रीमती। अनि त्यहाँबाट चाहिँ अब फेरि के हुँदै थियो, मानिस जातिहरू सृष्टि हुँदै थियो। अनि सृष्टिको सुरुवातको समय पनि त्यहाँदेखि फेरि सुरु भएर आएको छ। हामीले त्यो कुराहरू देख्न सक्छौँ।
नयाँ पृथ्वीको सुरुवात, नयाँ कुराहरूको सुरुवात, अथवा भनौँ यो 40 को पछाडि, 40 भन्ने अङ्क, 40 भन्ने शब्दको पछाडि हेर्दै गर्दाखेरि जुन कुराहरू हाम्रो जीवनमा पनि आयो भने हामीले प्रार्थना गर्दै गर्दा अहिले हामी जुन मुभमेन्टमा छौँ, जुन अभियानमा हाम्रो मण्डली पनि 40 घन्टे प्रार्थनामा जोडिँदै गर्दाखेरि अब यो 40 को पछाडि पनि कुछ परमेश्वरले राखिदिनु भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो 40 घन्टे प्रार्थनामा जतिजना हामी जोडिँदैछौँ, यो चाहिँ हामीले परमेश्वरले यसको इनाम चाहिँ जतिजना जोडिएर प्रार्थना गर्दैछौँ यसको इनाम चाहिँ परमेश्वरले राखिदिनु भएको छ। अनि यो पछाडि पनि केही न केही परमेश्वरले कुछ राखिदिनु भएको छ, केही कुराहरू परमेश्वरले गर्न लाग्नु भएको छ। अब यो मुभमेन्टलाई हामीले यतिमै एन्ड गर्ने होइन, अब यो मुभमेन्टलाई फेरि पनि हामीले कन्टिन्यू दिएर जानुपर्छ। यो 40, जब 40 घन्टा हाम्रो पुग्छ त्यसको बादमा परमेश्वरले केही गर्न लाग्नु भएको छ। हामी प्रार्थना गरौँ, प्रभुको नजिक जाउँ, प्रभुको उपस्थितिमा जाउँ। जब प्रभुको उपस्थितिमा हामी प्रभुको उपस्थितिको कुरा गर्दै गर्दाखेरि बाइबलमा हेर्ने भने प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यो पाउँछौँ, मोशा सिनै पर्वतमा जहाँ परमेश्वरको उपस्थिति हुने ठाउँ, त्यहाँनिर मोशा 40 दिन 40 रात चाहिँ के गरेको छ? प्रार्थना गरेर परमेश्वरसँग बसेको छ। हालेलुया। कति मिठो कुरा, कति आनन्दको कुरा। मोशा 40 दिन 40 रात सिनै पर्वतमा परमेश्वरको उपस्थितिमा परमेश्वरसँग बसेको छ, प्रार्थना गरेको छ। बाइबलले भन्छ मोशाले 40 दिन 40 रातसम्म पानी पनि पिएन भनेर भन्छ। परमेश्वरसँग परमेश्वरको उपस्थितिमा कति आनन्द थियो होला त्यतिखेर मोशालाई। उसले रोटी पनि खाएन, पानी पनि पिएन भनेर लेखेको छ। किन मोशा बस्यो 40 दिन 40 रात चाहिँ किन? त्यो 40 भन्ने शब्द किन बाइबलमा बार बार जोडिरहेको छ? त्यसको पछाडि रिजन छ, त्यसको पछाडि कारण छ। मोशा 40 दिन 40 रात बस्दै गर्दा नि इजरायलीहरूलाई मार्ग निर्देशनको लागि 10 आज्ञाको पार्टी परमेश्वरले दिनुभएको, दिनको लागि त्यहाँनिर परमेश्वरसँग माग्नको लागि त्यो त्यहाँनिर मोशा चाहिँ त्यहाँनिर गएर बसिरहेको थियो। 40 दिन 40 रात सिनै पर्वतमा परमेश्वरसँग बात गर्दै थियो, प्रार्थना गर्दै थियो, उपवाससहित प्रभुसँग भनिरहेको थियो उसले। बाइबलमा कति मिठो कुरा लेखेको छ। जब 40 दिन 40 रात पश्चात परमेश्वरले 10 आज्ञाको पार्टी मोशालाई दिनुभयो अनि मोशा चाहिँ हतार हतार लिएर आउँदै गर्दाखेरि इजरायलीहरूले नि पाप गरिरहेको थियो। मोशाले कत्रो कष्ट गरेर 40 दिनसँग उपवास बसेर परमेश्वरलाई कति कुराहरू भन्यो होला। मोशाले बात गर्यो परमेश्वरको उपस्थितिमा रहेर। तर जब मोशाले 10 आज्ञाको पार्टीहरू लिएर आउँदै गर्दा नि, हातमा लिएर आउँदै गर्दा इजरायलीहरूलाई मार्ग निर्देशन गर्ने, यो सही हो यो गलत हो भन्ने कुरालाई, त्यो कुरालाई बुझाउने कुराहरू लिएर आउँदै गर्दाखेरि नि इजरायलीहरूले चाहिँ नि पाप गरिरहेको थियो। अनि कति कुराहरू मण्डलीबाट पास्टरले चेतावनी दिँदै गर्दा पनि, मण्डलीको अगुवाहरूले प्रभुको वचनबाट शिक्षा दिँदै गर्दा पनि कति कुरा कति समय चाहिँ नि मण्डलीहरू पापै गरिरहेको हुन्छ। अनि हामी परिवर्तन हुनुपर्ने कुराहरू चाहिँ, बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ। बाइबलमा यसरी लेखिएको छ, मोशाले हारुनको लागि परमेश्वरसँग प्रार्थना गरेको छ। दोस्रो पल्ट फेरि गएर सिनै पर्वतमा फेरि पनि बाइबलमा लेखेको छ कि मोशा चाहिँ परमेश्वरको सामुन्ने गएर 40 दिनसम्म चाहिँ लम्पसार भएर परमेश्वरसँग प्रार्थना गर्यो भनेर भन्छ। किनभने मोशा त्यहाँनिर परमेश्वरसँग बस्दै गर्दा नि यता इजरायलीहरू र हारुनले चाहिँ के गरेको छ, मूर्ति बनाएर, सुनको मूर्ति बनाएर, बाछा बनाएर उसलाई पुज्दै थियो, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्थेन। त्यो कुरा चाहिँ इजरायलीहरूले गरिरहेको थियो। कति समय हामी पनि परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहेको हुन्छौँ। कति समय परमेश्वरलाई मन पर्दैन हाम्रो कार्यहरू, कति कुरा हामी जानी अनजानमा पापहरू गरिरहेको हुन्छौँ। त्यसको लागि मण्डलीको पास्टरले गएर, मण्डलीको अगुवाले गएर परमेश्वरसँग प्रार्थना गर्नुपर्ने कुराहरूलाई हामी यहाँ देख्न सक्छौँ। जब परमेश्वरले जुन पापहरू के अरे इजरायलीहरूले गरेको पापहरू चाहिँ परमेश्वरले देखेर परमेश्वरले चाहिँ बाइबलमा लेखिएको छ इजरायलीहरूलाई नष्ट गर्ने इच्छा गर्नुभयो। यानि कि हारूनलाई पनि नष्ट गर्ने इच्छा गर्नुभयो अथवा मार्ने इच्छा गर्नुभएको थियो परमेश्वरले। अनि जुन कुरा मोसालाई थाहा पायो अनि मोसा चाहिँ गएर 40 दिन 40 रात फेरि सिनै पर्वतमा परमेश्वरसँग लम्पसार भएर के गर्यो? प्रार्थना गरेको छ, बिन्ती गरेको छ। अगुवाहरूको लागि प्रार्थना गर्नुपर्ने परिस्थितिहरू आउँछ। अगुवाहरूले गल्ती गरी पठाउँछ कति समयमा, मण्डलीहरूले कति समय गल्ती गरी पठाउँछ। अनि त्यो समयमा मण्डलीको पास्टरले, मण्डलीको धर्मगुरुले त्यो समय प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने यो शिक्षा हामीलाई बाइबलले दिन्छ, मोसाले प्रार्थना गरेको छ। यो कुरा आउँदै गर्दाखेरि इजिकेलको पुस्तकलाई म याद गर्छु। जब इजिकेललाई हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, इजिकेलले पनि यहुदाको लागि 40 दिनसम्म के गरेको छ? कष्ट भोगेको छ। यहुदाको घरानाले 40 वर्ष चाहिँ परमेश्वरको दृष्टिमा पापै मात्रै गरिबस्यो भनेर भन्छ। अनि इजरायलले चाहिँ 390 वर्ष पापै मात्रै गरिराख्यो भनेर भन्छ। अनि बाइबलमा लेखिएको छ, एक वर्षको एक दिन गरेर तँलाई मैले यहुदाको लागि तैँले दुःख अब उठाउनुपर्छ, यहुदाले गरेको पापको तैँले सजाय भोग्नुपर्छ भनेर इजिकेललाई भनेको छ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि मण्डलीले जानी अन्जानमा गरेको पापहरू कति समय पास्टरले त्यो पापहरू उठाउनुपर्छ, पापको कष्टहरू भोग्नुपर्छ। यो कुरा मैले तपाईहरुलाई किन भनिरहेको छु भने कति कुराहरू मण्डलीले पापहरू गरिपठाउँछौँ हामीले, कति कुराहरू हामीले गल्तीहरू गरिपठाउँछौँ। सायद यहुदाले पनि 40 वर्षसम्म परमेश्वरको दृष्टिमा पाप गरेको थियो। त्यसै कारणले बाइबलमा यस्तो लेखिएको छ, यहुदाले गरेको 40 वर्ष गरेको पाप चाहिँ वर्षको एक दिन गरेर इजिकेल तैँले अब 40 दिनसम्म त्यसको सजाय भोग्नुपर्छ। यहुदाले गरेको पाप इजिकेललाई त्यहाँनिर भनेको छ। उसलाई ठिङ्गुरो लायो भनेको छ, उसलाई बाँधेको छ, हात खुट्टामा बाँधेको छ, उसलाई चाहिँ डोरीले कसेको छ इजिकेललाई। यस्तो सजाय। अनि यहुदापट्टि फर्केर ऊ 40 दिनसम्म कोल्टै फर्केर बस्नु परेको छ। यस्तो हुँदै गर्दाखेरि हामी मण्डलीले गरेको पाप अधर्महरूको कारण हामी जानी जानी अधर्म पापहरू गर्दैनौँ, कति कुराहरूमा अन्जानमा हामी गरिपठाउँछौँ। हाम्रो विवेकले कति कुराहरू भ्याउन सक्दैन। यसर्थ यस्तो पापहरू मण्डलीको धर्मगुरु अगुवा पास्टरले यो कुराहरूको सजाय भोग्नुपर्ने परिस्थितिहरू आउँछ। किनभने जुन कुरा यथार्थ छ त्यो कुरा हुन आउने कुराहरू प्रभुले यहाँनिर बताउँदै हुनुहुन्छ। किनभने इजिकेललाई चाहिँ त्यहाँनिर यहुदाले गरेको पापको कुरा, इजरायलले चाहिँ कति धेरै पाप गरेको रहेछ, 390 वर्ष चाहिँ पाप गरेको रहेछ। किनभने बाइबलमा लेखिएको छ वर्षको एक दिन गरेर तँलाई मैले सजाय भोग्नको लागि तँलाई मलाई खटाएको छु भनेर त्यहाँनिर लेखिएको छ। हामीलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ। यो समय यो कुरालाई हामीले ग्रहण गरौँ। जुन कुरा हामी पक्रिनको लागि हामी तयारी छौँ, जुन कुरालाई रिसिभ गर्नको लागि आज हामी तयारी छौँ, आज जसको हृदय चाहिँ परमेश्वरको वचनको रहस्यको कुराहरू बुझ्नको लागि, त्यो कुरालाई पक्रिनको लागि हाम्रो हृदय तयारी छ, उसले मात्रै यो कुरालाई ग्रहण गर्छ, उसले मात्रै यो कुरालाई पक्रिन्छ। यहुदाको पाप डल्लै 40 दिनसम्म ऊ कोल्टे मात्रै पर्यो भनेर भन्छ। कोल्टे परेर यहुदालाई हेरेर कति बिलौना गर्यो होला, त्यतिखेर उसलाई टन्टनी डोरीले बाँधेको थियो भनेर भन्छ। इजिकेललाई कस्तो कष्ट थियो होला। अनि मण्डलीको लागि कोही समय नि यस्तो परिस्थिति आउँछ, मण्डलीले गरेको पापको कारण धेरै कष्ट मण्डलीको पास्टरले उठाउनु पर्ने हुन्छ। स्पिरिचुअल रूपमा, फिजिकल रूपमा, शारीरिक रूपमा कष्टहरू आउन सक्छ। यसर्थ हामी आफै नै, मैले भन्नु खोजेको, हामी आफै नै यो कुरा नगरौँ हामी, यो कुराबाट हामी जोगियौँ, प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई यस्तो कुराहरू गर्नबाट तपाईँले मलाई रोक्नुहोस्, मलाई बचाउनुहोस्, जुन कुराको कारणले गर्दा मेरो मण्डलीमा समस्या नआओस्, मेरो परिवारमा समस्या नआओस्, मेरो मण्डलीमा समस्या नआओस् भनिकन प्रभुसँग हामी भनौँ। 40 भन्ने शब्दको पछाडि धेरै रहस्य लुकेको छ। बाइबलमा यस्ता कुराहरू अनागिन्ती छ। 40 भन्ने शब्दलाई हामी हेर्ने भने त्यहाँ पाउँछौँ। निनवेको सहरमा गएर हेऱ्यौँ भने अब के भनेछ योना अगमवक्ताले, अबको 40 दिन पछाडि यो सहरलाई नष्ट गर्दैछ भनिकन त्यहाँनिर प्रचार गरेको छ। निनवेको सहरमा गएर त्यो 40 भन्ने शब्द पछाडि रहस्य लुकेको छ। किन चाहिँ योनाले भन्दैछ त्यहाँनिर, किन चाहिँ निनवेको सहरलाई त्यहाँनिर गएर भन्दैछ? एक लाख मतलब बीस, एक लाख बीस हजार भन्दा बढी त्यहाँनिर मानिसहरू थिए भनेर भन्छ। त्यो सहर चाहिँ घुम्नको लागि 3 दिन लाग्थ्यो त्यो सहरलाई परिक्रमा गर्नको लागि, यति ठुलो सहर थियो। त्यो सहर चाहिँ एकदमै धेरै पापमा डुबेको थियो। बाइबलले भन्छ त्यो निनवेको सहर चाहिँ पापमा डुबेको थियो। अनि त्यो पापबाट छुटकारा दिनको लागि परमेश्वरले योनालाई त्यहाँ पठाउँदै हुनुहुन्छ, तर योना चाहिँ भाग्दैछ। हामीले त्यो घटना पाउँछौँ। यो घटनालाई, योनाको कथालाई सोध्यो भने सन्डे क्लासको नानीहरूले यसको बारेमा बोल्न सक्छ, बताउन सक्छ। योना चाहिँ भाग्दै थियो, तर परमेश्वरले त्यहाँनिर निनवेमा पठाउँदै थियो। किनभने निनवे चाहिँ यति क्रूर थियो, यति साह्रो हत्या थियो, यति साह्रो व्यभिचार थियो। त्यसको हिस्ट्रीबारे हामीले हेऱ्यौँ भने त्यतिखेरको समयमा नि मान्छेहरूलाई मारेर भित्तामा छालाहरू टाङ्थ्यो भनेर इतिहासले बताउँछ। जब गर्भमा भएको नानी गर्भमा हुन्छ, त्यस्तो नानीहरूलाई चिरेर निकालिदिन्थ्यो भनेर भन्छ त्यहाँको व्यक्तिहरूले, त्यहाँको जातिहरूले। यति साह्रो परमेश्वरको दृष्टिमा पाप गरेको छ, मानिसहरू मारेर भित्तामा छालाहरू काटेर, छाला काटेर भित्तामा टाङ्थ्यो भनेर लेखिएको छ। अनि त्यस्तो डरलाग्दो जग्गामा परमेश्वरले पठाउँदै हुनुहुन्छ योनालाई। बिचरा योना डराएको छ, तर त्यो एउटा रिजन छ। योनाले त्यहाँनिर भन्दै गर्दाखेरि 40 दिन पछाडि यो सहरलाई परमेश्वरले नष्ट गर्दै हुनुहुन्छ भन्ने त्यहाँनिर प्रचार गर्दै गर्दाखेरि नि बाइबललाई लेखिएको छ, यति मिठो शब्द लेखिएको छ कि त्यहाँको सबै मानिसहरूले पश्चाताप गरे भनेर लेखिएको छ। हालेलुया। योनाको प्रचारलाई उनीहरूले रिसिभ गरेको छ। उनीहरूको हृदय तयारी भएको थियो परमेश्वरको आवाजलाई सुन्नको लागि। मैले बितेको महिनामा परमेश्वरको आवाज सुन्नको लागि हाम्रो हृदय तयारी हुनुपर्छ भन्ने विषयमा मैले बोलेको थिएँ। अनि हाम्रो हृदय पनि तयारी हुनुपर्छ परमेश्वरको योजनालाई जान्नको लागि, परमेश्वरको आवाजलाई सुन्नको लागि हाम्रो हृदय तयारी हुनुपर्छ। अनि त्यतिखेर सायदै निनवेको मानिसहरूको हृदय चाहिँ तयारी थियो। योनाले बाइबलले हेर्यो भने सबैभन्दा छोटो प्रचार गर्ने व्यक्ति चाहिँ को हो बाइबलमा भनेर भन्दाखेरि क्विज कति जग्गा हामी पाउँछौँ, योना हो भनेर भन्छ। उसले के प्रचार गरेन, उद्धार र मुक्ति प्रभुमा छ, तपाईँहरू पश्चाताप गर्नुहोस्, आउनुहोस् भनेर भनेन। अबको 40 दिन पछाडि परमेश्वरले यो सहरलाई नष्ट गर्दै हुनुहुन्छ, यति शब्द बोलेको छ। त्यो शब्दभित्र कति ठुलो रहस्य छ, त्यहाँनिर कति ठुलो त्योभित्र रहस्य लुकेको छ, हामीले पाउँछौँ त्यो कुरा। त्यसको बादमा त्यहाँको सानो ठुलो सबै मानिसहरूले पश्चाताप गर्यो भन्छ भनेर फर्केर परमप्रभुमा आयो भनेको छ। मिठो कुरा, हालेलुया, कति आनन्दको कुरा। सबै मान्छेहरूले त्यत्रो व्यभिचार गर्ने, हत्या गर्ने, पेट गर्भवती महिलाहरूलाई चिरेर उसको पेटभित्रको बच्चाहरू निकाल्ने, मानिसको जिउँदै मानिसको छाला काटेर भित्तातिर टाँस्ने मानिसहरू कस्तो क्रूर व्यवहार गर्थ्यो होला। तर उनीहरूको हृदय पनि के भएको छ, योनाको आवाज सुनेर उनीहरू पनि तयारी भएको छ। हामी पनि कति समय प्रभुको वचन सुसमाचारहरू सुनाउन जाँदै गर्दाखेरि कति समय अप्ठ्यारो परिस्थितिहरू आउँछ, गाह्रो होला, तर त्यो गाह्रोलाई हामीले सामना गरेर प्रभुको वचनलाई हामीले प्रचार गर्यौँ भने परमेश्वरले त्यो वचन खेर जाने दिनुहुने छैन। हालेलुया। त्यो वचन अवश्य पनि उम्रिनेछ। जसरी योनाले भनेको वचनको कारणले गर्दाखेरि सारा निनवे बाँचेको छ परमेश्वरको दृष्टिमा। त्यो कुराहरू हामी पाउँछौँ। बाइबलमा हेऱ्यौँ भने अझै पनि यस्तो धेरै कुराहरू छ। जब पहिलो शमूएल 16 अध्यायमा गएर हेऱ्यौँ भने गोलियत र दाउदको घटनालाई हामी पाउँछौँ। अहिले यो कुरा पनि नानीहरूलाई सोध्यो भने, सन्डे क्लासको नानीहरूलाई सोध्यो भने यो घटनाको बारेमा उनीहरूले भन्छ, बताउन सक्छ। बाइबलले भन्छ इजरायलको भूमिमा आएर पलेस्त्रीहरूको सबैभन्दा ठुलो गोलियत, सबैभन्दा अग्लो आएर चाहिँ इजरायलीहरूलाई धम्काइरहेको थियो भनेर भन्छ। 40 दिन 40 रातसम्म चाहिँ के गरेको छ? इजरायलीहरूलाई धम्क्याएको छ। तिमीहरूको जातिबाट, तिमीहरूको परमेश्वरलाई विश्वास गर्ने मानिसहरू, तिमीहरू जातिहरूबाट कोही छ मसँग लड्न आउने भनेर 40 दिन 40 रातसम्म चाहिँ के गरेको छ? 40 दिनसम्म आएर त्यो युद्धको रणभूमिमा, इजरायलीको भूमिमा आएर चाहिँ उसले के गरेको छ? आफ्नो भाला, आफ्नो तरबारहरू राखेर चाहिँ पुरा च्यालेन्ज गर्दैछ, इजरायलीहरूलाई च्यालेन्ज गर्दैछ। यति साह्रो च्यालेन्ज गरेको छ। बाइबलले भन्छ यहाँ पनि 40 दिनसम्म गोलियतले च्यालेन्ज गरेको छ इजरायलीहरूलाई, तर त्यहाँनिर इजरायलीहरू डराएको छ। आज तपाईँहरूको विषयमा मैले भनिरहेको छु कि 40 भन्ने शब्दको पछाडि चाहिँ ठुलो रहस्य लुकेको छ भन्ने विषयमा तपाईँहरूको बिचमा म बोलिरहेको छु। अनि जब गोलियतले 40 दिनसम्म चाहिँ हरेक बिहानदेखि साँझसम्म आएर चाहिँ धम्काइरहेछ इजरायलीहरूलाई, अनि इजरायलीहरू चाहिँ डराइरहेको छ। बाइबलले भन्छ इजरायलीहरूको बिचमा साउल राजा पनि सबैभन्दा ठुलो थियो भनेर भन्छ। सेनाहरूको लाइनमा मिलाएर राख्दाखेरि कोही पनि इजरायलीहरू चाहिँ साउलको घाँटीसम्म आउँथेन अरे, यति कुमकुमसम्म मात्रै आउँथ्यो अरे अरू इजरायलीहरू, तर साउल चाहिँ अग्लो थियो अरे। अझै त्यो साउल पनि डराइरहेको छ। अझ साउल भन्दा कति ठुलो गोलियत थियो, डराइरहेको छ, धम्काइरहेको छ। हाम्रो जीवनमा पनि गोलियत जस्तो ठुलो समस्या, इजरायलीहरूको लागि गोलियत समस्या थियो, ठुलो समस्या थियो इजरायलीहरूको लागि। अब कसरी सामना गर्ने, यसलाई कसरी जितेर हामी अगाडि बढ्ने भन्ने साउल राजाको जीवनमा चिन्ता थियो। अनि इजरायलीहरूको जीवनमा पनि, उनीहरूको यात्रामा पनि उनीहरूलाई के थियो? चिन्ता थियो। हाम्रो जीवनमा पनि, हामीले जिउँदै गरेको जीवनमा पनि, हाम्रो जीवनमा पनि त्यो गोलियत जस्तै ठुल्ठुलो समस्याहरू हाम्रो अगाडि खडा हुन सक्छ। तर हामी तयारी हुनुपर्छ। तयारी हुने समय जब बाइबलमा हेऱ्यो भने यहाँ पाउँछौँ, दाउद त्यतिखेरको समय दाउद 17 वर्षको थियो भन्छ, फुच्चे 16-17 वर्षको थियो भनेर भन्छ। अनि जब गोलियतले धम्क्याउँदै गर्दाखेरि 40 दिनसम्म धम्क्याउँदै गर्दाखेरि चाहिँ नि दाउद पुगेको छ त्यहाँनिर। आफ्नो दाजुहरू चाहिँ त्यतिखेर सेना थियो, युद्ध गर्नका लागि दाजुहरू चाहिँ त्यो युद्ध भूमिमा थियो, तर दाजुहरू डराइरहेको थियो, गोलियत त्यति के अरे गोलियतसँग डराइरहेको थियो। जब दाउद त्यहाँनिर पुग्छ नि, आफ्नो दाजुहरूलाई खाजा लगेर जाँदा चिउरा लगेर गएको हुन्छ, अनि त्यो चिउरा दाजुहरूलाई खुवाउनको लागि ऊ लगेर गएको हुन्छ। त्यतिखेर जाँदै गर्दाखेरि चाहिँ गोलियतले त्यहाँनिर के गरिरहेको हुन्छ? धम्काइरहेको हुन्छ। कोही छ तिमीहरूको परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूबाट मसँग युद्ध गर्न सक्ने आँट भएको व्यक्ति कोही छ भनेर धम्काइरहेको जब उसले सुन्छ, दाउदले सुन्छ, दाउदलाई त्यतिखेर साह्रो रिस उठ्छ। दाउद आत्माले भरिएको हुन्छ त्यतिखेर, जब उसको हृदय तयारी हुन्छ। अनि दाउदले एउटै कुरा भन्छ, त को होस् परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूलाई धम्क्याउने, त को होस् भनिकन त्यहाँनिर भन्छ। त त मसँग लड्नको लागि भाला र तरबार लिएर त लड, तर म चाहिँ तँसँग लड्नको लागि स्वर्गको परमेश्वरको नाउँमा आएको छु भनेर भन्छ। हालेलुया। दाउदसँग भाला थिएन, तरबार थिएन, सायद साउल राजाले लाउने झिलामहरू थियो होला, तरबारहरू थियो होला, दाउदले सायद बोक्न सक्थेन होला त्यतिखेर, तर आत्मामा ऊ डरो थियो। अनि स्वर्गको परमेश्वरको नाउँमा दाउद चाहिँ युद्ध गर्नु त्यहाँनिर गएको छ। उसले गोठाला गर्दाखेरि चलाउने एउटा घुएँत्रो थियो उसको ढुङ्गा। जब साउल चाहिँ तपाईँ यसो कल्पना गर्नुहोस्, यति ठुलो साउल के अरे यति ठुलो गोलियत चाहिँ साउल चाहिँ 16-17 वर्षको सानो फुच्चे चाहिँ अब युद्ध गर्नु जाँदै गर्दाखेरि साउल के अरे त्यो गोलियत चाहिँ के भन्यो होला त्यतिखेर? कति त्यो उसको तरबारहरू पछार्यो होला, उसको भालाहरू उसले यसरी टेक्दै गर्दाखेरि पनि कति साह्रो जमिनहरू थर्क्यो होला। तर ऊ चाहिँ सिधै अगाडि बढ्यो भन्छ दाउद चाहिँ। परमेश्वरको, स्वर्गको परमेश्वरको नाउँमा दाउद चाहिँ युद्ध गर्नु गएको छ अनि स्वर्गको परमेश्वरको नाउँमा उसले विजय पाएको छ। हालेलुया। जब हामी स्वर्गको परमेश्वरको नाउँमा हामी तयारी भएर निस्किन्छौँ, कसै बिरामीको लागि हामी प्रार्थना गर्न स्वर्गको परमेश्वरको नाउँमा हामी खडा हुन्छौँ, त्यहाँ हामीले विजय पाउँछौँ। हालेलुया। रोगीले रोगबाट छुटकारा पाउँछ त्यतिखेर, दुष्टको बन्धनहरूमा छन् त्योबाट छुटकारा पाउँछ त्यतिखेर। जब हामी स्वर्गको परमेश्वरको नाउँमा खडा हुन्छौँ, हाम्रो ज्ञान र बुद्धि, हाम्रो बल र विवेकले हामी तयारी भयौँ भने हामी सक्दैनौँ, हामी त्यो युद्धलाई हार्छौँ। जब दाउद स्वर्गको परमेश्वरको नाउँमा त्यहाँ उपस्थित भयो, बाइबलले भन्छ मिठो कुरा, उसले 3टा ढुङ्गा लिएर गएको थियो भनेर भन्छ। अनि एउटा ढुङ्गालाई चाहिँ उसले आफ्नो घुएत्रोमा लायो अनि घुएत्रो बटारेर सिधै के गर्यो, गोलियतको टाउकोमा हान्यो भनेर भन्छ, उसको निधारमा हान्यो भनेर भन्छ। सायद अरूतिर ठाउँ थिएन होला, किनभने उसले चाहिँ युद्ध गर्न आउने सेनाहरूले चाहिँ नि पुरै सुरक्षा कवच लाएको हुन्छ शिरदेखि पाउसम्म, अनि उसको निधार चाहिँ खाली थियो होला सायद। अनि गोलियतले घुमाएर घुमाएर के गर्छ, ढुङ्गा चाहिँ सिधै गोलियतको के अरे गोलियतको टाउकोमा निधारमा दिन्छ। बाइबलले भन्छ गोलियत भक्लकै ढल्यो भन्छ। त्यतिखेर कुद्दै दाउद गयो, गोलियतको आफ्नै तरबार म्यानबाट फुतेर गोलियतको घाँटी काटिदियो भनेर भन्छ। हालेलुया। स्वर्गको परमेश्वरमा, स्वर्गको परमेश्वरको नाउँमा जाँदै गर्दाखेरि ठुलो विजय छ त्यहाँनिर। अनि साउलको दरबारमा दाउद राजाले गोलियतको टाउकोलाई बोकेर गएको छ। दाउद राजा साउल डराएको थियो गोलियतसँग, तर त्यो डरलाई विजय गरेर सफलता लिएर दाउद चाहिँ दरबारमा पुगेको छ, गोलियतको टाउको बोकेर पुगेको छ। कति ठुलो शक्ति, कति ठुलो परमेश्वरको शक्ति। परमेश्वरले काम चाहिँ कति गर्नु, कति ठुलो काम गर्नुभएको छ। जब 40 भन्ने सङ्ख्याको पछाडि चाहिँ, शब्दको पछाडि चाहिँ ठुलो रहस्य लुकेको छ। जब 40 दिन पुरा भयो अनि जब दाउद चाहिँ त्यहाँनिर पुग्यो, गोलियतले विजय गरेको छ। इजरायलीहरूको लागि, उनीहरूको लागि त्यहाँनिर समस्या थियो गोलियत, साउल राजाको लागि समस्या थियो, तर त्यो समस्याको समाधान चाहिँ स्वर्गको परमेश्वरको नाउँमा दाउदले लिएको छ, विजय पाएको छ। नयाँ करारमा आएर हेर्ने भने, मैले वचनलाई अब अन्तिम अन्तिमतिर लाँदैछु, तपाईँहरूले ध्यानसँग सुन्नुहोला। नयाँ करारमा आएर हेऱ्यो भने यो 40 भन्ने शब्दले बार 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 दोहोऱ्याएको छ। जब येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो भनेर बाइबलमा लेखिएको छ। जब 40 दिन 40 रात उपवास बसे पछाडि उहाँले सेवकाईहरू सुरु गर्नुभयो भनिकन लेखिएको छ। हामीले पनि प्रार्थना गर्दै गर्दा अब केही न केही परमेश्वरको कामहरू हामीले गर्नुपर्छ। जुन अभियान हाम्रो मण्डलीले सुरु गरेको छ, 40 घन्टे प्रार्थना हामीले सुरु गरेको छ, अब यो 40 घन्टेलाई अब 40 दिनमा हामी पुर्याउनुपर्छ, दिनभरि प्रार्थना गर्दै गर्दै। अनि यस पछाडि परमेश्वरले पनि हाम्रो मण्डलीमा केही न केही परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। अनि यो प्रार्थना अभियानमा जोडिएर हामीले प्रार्थना गर्दै गर्दा मण्डलीलाई मैले इन्करेज गर्दै थिएँ, यो 40 घन्टे प्रार्थनाको प्रति उत्तर चाहिँ परमेश्वरले यो चङ्गाईको छुटकाराको कार्यक्रमको दिनमा परमेश्वरले उत्तर दिनुहुन्छ भनिकन मैले बोल्दै थिएँ। हालेलुया। जतिजना हामी अहिले कष्ट गरेर बेलुका साँझमा आएर प्रभुको भवनमा आएर हामी प्रभुसँग नजिक भएर बात गर्दैछौँ, प्रार्थना गरिरहेको छौँ, यसको उत्तर चाहिँ परमेश्वरले चैत 1 गते दिनुहुन्छ भनिकन मण्डलीलाई मैले इन्करेज गर्दै थिएँ। प्रार्थना गरौँ, त्यो दिनमा परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। मलाई विश्वास छ, मैले छुटकारा पाउनुपर्छ, मेरो घरानाले छुटकारा पाउनुपर्छ, मेरो मण्डलीले छुटकारा पाउनुपर्छ, किनभने धेरै छुटकाराको खाँचो छ। चैत 1 गतेको कुरा गर्दै गर्दाखेरि सायदै यहाँनिर हाम्रो भवनमा त्यतिखेर मानिसहरू आँट्दैन होला। यति धेरै आउने मान्छेले उत्कट इच्छाहरू राखेको छ, हिजो पनि मलाई काली खोलाबाट एकजना आमाले सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूकोमा यस्तो प्रोग्राम हुँदै रहेछ, तपाईँहरूले बिहिबार राख्नु पर्थ्यो नि, बुधबार राख्नु पर्थ्यो, शुक्रबार राख्नु भएछ, कति मान्छेहरू बजार जान्छ भनेर भन्दै थियो। मैले भने प्रभुको समय हो यो, जुन समय प्रभुले आफ्नो काम गर्नुहुन्छ त्यो समय प्रभुले तयारी गर्नुहुन्छ भन्दै थिएँ। सायद धेरै मान्छेले आशा बोकेर आएको हुन्छ यो चैत 1 गतेको दिन। कति मानिसहरू एक्साइटेड छ। हाम्रो मण्डली हामी कतिको एक्साइटेड छौँ, चुनौतीको कुरा छ यहाँ। यो छुटकाराको सेवाकाईको लागि कति मानिसहरूले घोडामा बसेर विभिन्न मण्डलीले प्रार्थना गरिरहेको छ। हामी कतिको प्रार्थना गर्दैछौँ, यो हामीलाई चुनौती छ। हाम्रो मण्डलीलाई हामी प्रार्थना गरौँ। मलाई लाग्छ यहाँ सङ्गतिमा आउँदै गर्ने मान्छेहरूले धेरै चाहना इच्छाहरू बोकेर आएको हुन्छ कि म त्यो ठाउँमा गएर चाहिँ सङ्गतिमा मैले एटेम्प गर्दै गर्दा, त्यो सेमिनारमा म एटेम्प गर्दै गर्दाखेरि मैले छुटकारा पाउँछु भन्ने आशा बोकेर आएको हुन्छ अधिकांश मान्छेहरू। अनि हामीले प्रार्थना गर्नुपर्छ। मैले मण्डलीलाई इन्करेज गर्दै थिएँ, जब यो भवनदेखि, यो ढोकादेखि भित्र गेटदेखि मानिसहरू भित्र छिर्दै गर्दाखेरि मान्छेहरूले भित्र पस्दै गर्दाखेरि एउटा छुटकाराको अनुभव गर्नुपर्छ भनिकन। अनि प्रार्थना गरौँ, जब मान्छेहरू विभिन्न मण्डलीबाट, छिमेकी जिल्लाहरूबाट आउँदै गर्नुहुने, प्रभुमा भरोसा गर्ने व्यक्तिहरू आउँदै गर्नुहुने, उनीहरू पनि एउटा चाहना लिएर आएको हुन्छ। अनि उनीहरू यो ढोकादेखि भित्र जब उनीहरूले आफ्नो पाइलाहरू राख्छ नि, तब उनीहरूभित्र चाहिँ एउटा आनन्द, एउटा छुटकारा भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। मैले अभियानमा जोडिने हाम्रो मण्डलीको भाइ बहिनीहरूलाई भन्दै थिएँ, हामीले यसरी प्रार्थना गरौँ कि जो कहिले पनि यहाँ आएर छुटकारा पाएर जानुपर्छ, कोही पनि रित्तो हात फर्किनु हुँदैन भनिकन मैले भन्दै थिएँ। हामी प्रार्थना गरौँ। यो 40 घन्टे अभियानमा जोडिएर प्रार्थना गर्नेलाई मैले अझै पनि उत्साह दिन चाहन्छु कि हाम्रो प्रार्थनाको कारण यहाँ आउने मान्छेहरू कोही पनि रित्तो फर्किनु हुँदैन। सबै मान्छेहरूले उनीहरूले चाहेको, उनीहरूले इच्छा गरेको कुराहरू प्राप्त गरेर जानुपर्छ। धेरै मानिसहरूले छुटकाराको इच्छा राखेको छ, चङ्गाई हुने, निको हुने इच्छा राखेको छ, उनीहरूले छुटकारा पाएर जानुपर्छ। चङ्गाईको अभिषेक चाहिँ यो भवन वरिपरि मात्रै होइन। मेरो भनाइ मण्डलीलाई मैले जवान भाइ बहिनीहरूलाई मैले इन्करेज गर्दै थिएँ, 40 घन्टे प्रार्थनामा अभियानमा जोडिने, यो मुभमेन्टमा जोडिने व्यक्तिहरूलाई मैले भन्दै थिएँ, यो चङ्गाईको अभिषेक चाहिँ हाम्रो गाउँमा पनि बग्नुपर्छ भनिकन मैले भन्दै थिएँ। हाम्रो प्रार्थना यति शक्तिशाली हुनुपर्छ कि परमेश्वरको नाउँमा हामी भरोसा गरेर प्रार्थना गर्ने जातिहरू हौँ। यसको उत्तर परमेश्वरले पक्कै पनि दिनुहुन्छ। हामी आशा गरौँ। बाइबलमा लेखिएको छ, 40 दिन 40 रात उपवास बसेर प्रार्थना यीशु ख्रीष्टले गर्नुभयो अनि उहाँले उहाँको मिनिस्ट्री सुरु गर्नुभयो। अब हामीले 40 घन्टे प्रार्थना गर्दै गर्दाखेरि अब यस पछाडि हामीले केही न केही सुरु गर्नुपर्छ। मलाई लाग्छ, म मण्डलीलाई इन्करेज गर्छु, हामीले केही न केही गर्नुपर्छ। परमेश्वरको राज्यको निम्ति हामी तयारी हुनुपर्छ। यीशु पनि 40 दिन 40 रात उपवास बसेर तयारी हुनुभयो, आत्मिक रूपमा अझै पनि स्ट्रङ हुनुभयो अनि परमेश्वरको राज्यको सुसमाचारहरू प्रचार गर्न सुरु गर्नुभयो। परमेश्वरको राज्यको काम गर्न लागि यीशु तयारी हुनुभयो। अब हामी पनि तयारी हुनुपर्ने समय आएको छ, किनभने बाइबलमा लेखेको छ समय एकदमै कम्ती छ, अन्तिम समयभित्र छौँ अनि यो समयमा हामीले प्रभुको काम गर्नुपर्छ। हामी तयारी हुनुपर्ने समयहरू आएको छ। धेरै कुराहरू लेखिएको छ 40 दिनको विषयमा, 40 वर्षको विषयमा। बाइबलमा 40 वर्षको नि कुराहरू छ। यहाँनिर इजरायलीहरू 40 वर्षसम्म मरुभूमिमा उनीहरू के गरे? हिँडिरहे भन्छ। 40 वर्ष पनि छ। अस्तिको केही महिना अगाडि मैले तपाईँहरूलाई भन्दै थिएँ, मोसाले परमेश्वरको आवाज सुन्नको लागि नि 40 वर्ष चाहिँ दरबारमा बस्यो, 40 वर्ष चाहिँ मरुभूमिमा गोठाला भएर बस्यो। त्यसको बादमा मात्रै उसले के गरेको छ? परमेश्वरको आवाजलाई सुन्नका लागि उसको हृदय तयारी भएको छ। मैले प्रस्थान 3 अध्यायको 4 पदबाट तपाईँको बिचमा बितेको महिनामा तपाईँको बिचमा मैले प्रभुको वचन बोलेको थिएँ। जब उसको हृदय तयारी भयो तब मात्रै परमेश्वरको आवाजलाई मोसाले सुनेको छ। अब तयारी हुनुपर्ने कुराहरू 40 वर्षसम्म चाहिँ इजरायलीहरू पनि के गरेको छ? मरुभूमिमा हिँडिरहेको छ।
किनभने उनीहरू प्रतिज्ञाको देशमा जानको लागि नि उनीहरूलाई समय लागेको 40 वर्षसम्म मरुभूमि हिँड्नु परेको छ। किनभने परमेश्वरले दुध र मह बग्ने देश कनान देशमा लानको लागि चाहिँ नि प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई म दुध र मह बग्ने देशमा चाहिँ तिमीहरूलाई लान्छु भन्दै गर्दाखेरि नि इजरायलीहरूलाई चाहिँ नि 40 वर्ष लागेको छ त्यहाँनिर जानको लागि, समय लागेको छ। परमेश्वरले हामीलाई पनि यो मण्डलीमा केही अचम्मको कामहरू गर्नको लागि तयारी गर्दै गर्नुहुँदा नि समय लाग्न सक्छ प्रिय हो, तर हामी स्थिरता धैर्यतामा रहनुपर्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, केही कुराहरू गर्न लाग्नु भएको छ। इजरायलीहरूलाई कनान देशमा प्रवेश गर्नका लागि 40 वर्ष, जब उनीहरू कनान देशमा प्रवेश गर्यो भनेर भन्छ, प्रतिज्ञाको देशमा पस्दै गर्दा पनि नि त्यहाँनिर युद्ध गर्नु परेको छ, लडाइँ गर्नु परेको छ। परमेश्वरले प्रतिज्ञा, परमेश्वरले हामीलाई पनि अब यो सिजनदेखि अर्को सिजनमा, फेरि यो मुभमेन्टदेखि अर्को मुभमेन्टमा लाँदै गर्दाखेरि पनि हामीले केही स्ट्रगलहरू चाहिँ गर्नुपर्छ। अब यो आत्माको दुनियाँमा हामी यतिको लेभलमा छौँ स्पिरिचुअल रूपमा, अब हामीले अझै फेरि प्रभुको वचनको रहस्यको कुराहरू बुझ्नका लागि जाँदै गर्दा पनि नि केही कुछ कुराहरू चाहिँ हामीले स्ट्रगल गर्नुपर्छ। इजरायलीहरू कनान देशमा प्रवेश गर्दै गर्दा पनि नि कनान देशमा नि लडाइँ गर्नु परेको छ। त्यो यरीहोको पर्खालहरू नि बाइबलमा पाउँछौँ, त्यो पर्खालहरू ढले, तर ढलेर जाँदा पनि अझै पनि त्यहाँभित्र लडाइँ गरेर भित्र पसेको छ। त्यहाँको मानिसहरू मारेर उनीहरू विजय प्राप्त गरेको छ कनान देशमा। मिठो कुरा के भन्छ भने 40 वर्षसम्म इजरायलीहरू हिँड्दै गर्दा पनि नि उनीहरूको जुत्ता फाटेन भन्छ। सबैभन्दा कति आनन्दको कुरा, कस्तो परमेश्वरको अभिषेकमा लगाएको थियो होला त्यो लुगा। अनि इजरायलीहरूले लगाएको चप्पल चाहिँ नि कत्रो अभिषेक थियो होला, कति ठुलो कति धेरै अभिषेक थियो होला। इजरायलीहरूले लगाएको चप्पल फाटेन भन्छ, अनि उनीहरूले लगाएको लुगा पनि 40 वर्षसम्म फाटेन भनेर भन्छ। कस्तो चाहिँ थियो होला, तपाईँहरू कल्पना गर्नुहोस्, कस्तो परमेश्वरको सामर्थ्यमा उनीहरूले हिँड्दै थियो होला, यति ठुलो। अनि अर्को मजाको कुरा के भन्छ भने 40 वर्षसम्म इजरायलीहरूले मन्ना खाए भनेर भन्छ। मन्ना चाहिँ स्वर्गदूतहरूको भोजन भनेर भन्दछ। अनि इजरायलीहरूले चाहिँ नि स्वर्गदूतहरूको भोजनलाई खाँदै उनीहरू चाहिँ 40 वर्षसम्म हिँडेको छ, अनि मात्रै उनीहरूले विजय प्राप्त गरेको छ। 40 भन्ने शब्दको पछाडि धेरै रहस्यको कुराहरू लुकेको हामीले पाउँछौँ। आज तपाईँहरूको बिचमा मैले धेरै कुराहरू बाइबलबाट, धेरै पुस्तकहरूबाट यी खण्डहरू मैले राखेँ, किनभने 40 भन्ने शब्द पछाडि परमेश्वरको ठुलो योजनाहरू लुकेको छ। योभन्दा अगाडि तपाईँहरूले यो कुराहरू धेरै सुन्नुभयो होला, तर तपाईँहरूको माइन्डमा रिमाइन्ड होस् भनिकन मैले प्रार्थना गरेर मैले तपाईँहरूको बिचमा आजको वचनलाई मैले तयारी गरेको थिएँ। यो 40 भन्ने शब्दभित्र परमेश्वरको ठुलो योजना छ। परमेश्वरले बोलाउँदै गर्दाखेरि ठुलो योजनाको साथमा परमेश्वरले बोलाउनु भएको कुराहरू छ। यो कुरालाई हामीले ध्यान गरौँ, यो कुरालाई हामीले याद गरौँ। आजको दिनको शिक्षाबाट, आजको दिनको यो सन्देशबाट तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु कि हामीलाई पनि परमेश्वरले बोलाउँदै गर्नुहुँदाखेरि हामीभित्र पनि केही योजना राखेर परमेश्वरले बोलाउँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले याद गरौँ। हामीलाई फेस टु फेस त परमेश्वरले बोलाउनु हुन्न। बाइबलमा हेर्ने भने कति जग्गा चाहिँ प्रभुको दासहरूलाई, प्रभुसँग नजिक भएको व्यक्तिहरूलाई परमेश्वरले फेस टु फेस बोलाउनुहुन्छ। बाइबल लेखिएको छ, मोसा मात्रै परमेश्वरको आमुन्ने सामुन्ने उभिएर गफ गर्ने व्यक्ति भनेर बाइबलमा लेखिएको छ। परमेश्वरले बोलाउन सक्नुहुन्छ। कति समय चाहिँ नि प्रभुको वचन बोल्दै गर्दाखेरि पनि त्यहाँबाट तपाईँहरूसँग प्रभु बोल्नु भएको हुन्छ। प्रभुको आवाज सुन्ने चाहिँ तपाईँहरूको हृदय हुनुपर्छ, तयारी हुनुपर्छ। कति समय तपाईँहरू बाइबल अध्ययन गर्दै गर्दा पनि प्रभु तपाईँसँग तपाईँलाई बोलाउँदै गरेको हुन्छ। त्यतिखेर तपाईँले प्रभुको आवाजले सुन्ने हृदय तपाईँको हुनुपर्छ। कति समय तपाईँ व्यक्तिगत प्रार्थना गर्दै गरेको बेला पनि नि प्रभु तपाईँसँग बोल्नु चाहनुहुन्छ, बोलाउनुहुन्छ। त्यतिखेर चाहिँ प्रभुको आवाज सुन्ने हाम्रो हृदय चाहिँ तयारी हामीले राख्नुपर्छ। कति समय तपाईँहरू हिँड्दै गर्दा पनि नि प्रभुले बोलाउनुहुन्छ। कोही बेला यस्तो हुन्छ, आफू एक्लै हिँडिरहेको हुन्छ, कोही व्यक्ति पछाडि आइरहेको जस्तो भान हुन्छ, कसैले बोलाइरहेको जस्तो भान हुन्छ। त्यतिखेर प्रभुले बोलाइरहनु भएको हुन्छ। तर प्रभुको आवाजलाई सुन्ने हृदय चाहिँ हाम्रो के हुनुपर्छ? तयारी हुनुपर्छ। आज तपाईँहरूको बिचमा 40 भन्ने शब्द जुन सङ्ख्याभित्र चाहिँ परमेश्वरको योजना छ, त्यो योजना चाहिँ बुझ्ने हाम्रो हृदय हुनुपर्छ भन्ने विषयमा तपाईँहरूको बिचमा मैले आज प्रभुको वचनलाई बोलेँ। आजको दिन प्रभुले तपाईँहरूलाई आशिष दिउन्। यो वचनलाई म यहीँ राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धन्यवाद दिँदै हुन्छ, सबैजनालाई जय मसीह।